रहेगी, मरने तलक रहेगी, तू आदत की तरह तुझे याद कर लिया है।
पृष्ठभूमिमा राजन रुचालको स्वर तपाईँले सुनिराख्नु भएको छ, तुझे याद कर लिया है। थाहा छैन यो कोरिन्टारभन्दा अगाडि मनकामना केबल कार क्रस गरिसकेपछि राजनजीको स्वरमा यो तुझे याद कर लिया है आयो। र हामी अब केही बेरमा हामी पुग्दैछौँ मुगलिन, पुग्ने पुग्ने आँटिसक्यो।
स्वरमा समस्या आयो, पुगिसक्यो मुगलिन।
हेर्नुहोस्, नारायणगढ, गोरखा, पोखरा, बागलुङको जङ्सनको रूपमा यो हो। मुगलिनमा आइपुग्यौँ। माथि लेकतिर पानी पर्न आँटेको छ। तल पानी पर्न आँटिसकेपछि सबैजना तयारी अवस्थामा बसेको जस्तो देखिन्छ कि धेरै मान्छेहरूको जमघट यहाँ छैन यो मुगलिनमा। तपाईँलाई देखाइराखेको छु, यो हेर्नुहोस् त, यहाँ व्यापार व्यवसाय खासै चहल पहल त्यति धेरै यहाँ भइराखेको छैन। हामी लाग्दैछौँ पश्चिम नेपालमा विशेष एउटा अभियान सम्पन्न गर्नको लागि। तलपट्टि जानुभयो भने यो पोखरा जाने बाटो, यो माथिपट्टि चितवन जाने बाटो। बाटोमा मौसम धुम्म धुम्म परेको भए पनि माथिपट्टि डाँडाकाँडाहरू एकदम आकर्षक देखिएको छ। अलिअलि पानी परेको छ है, र सावधान देखिएका छन् सडकका विभिन्न किनारहरूमा।
लिल सर, अनि आइफोनले भिडियो खिच्दाखेरि कस्तो महसुस हुन्छ त नि?
हजुर एकदम तपाईँ हेर्नुहोस् त कस्तो राम्रो खिचिरहेको छ। अब यो हेर्नुहोस् त यो मौसम कस्तो छ,
लेजर ब्याट्री सकिन्छ।
त्यो सम्भावना धेरै छ। हामी माथिपट्टि हामी चाहन्थ्यौँ कि यो क्षेत्रमा आउँदाखेरि मौसम निकै सफा होस् भनेर, तर अलिअलि माथि लेकतिर भनौँ न, लेकतिर अलिअलि पानी परेको जस्तो सङ्केत पाइराखेका छौँ। तलपट्टि यो भिडियोको ठिक दाहिनेपट्टि तल खोला छ त्रिशुली। त्रिशुली आएपछि के हुन्छ? त्रिशुली नै हुन्छ।
त्रिशुलीपछि नारायणी हुन्छ।
नारायणी अझै आउन बाँकी छ। यो बर्खाको
त्रिशुली नै नारायणी हो क्या, अलिक उता गए पछाडि नारायणी नै गण्डक हो इन्डिया गएपछि।
यो नारायणगढ-मुग्लिन सडक खण्ड विस्तार सँगसँगै मर्मतको कारणले गर्दा कुनै कुनै ठाउँमा असाध्यै राम्रो सडक देखिन्छ यहाँ। मलाई लाग्छ योभन्दा अलि अलि परै, धेरै परसम्म नै सडक राम्रै छ, तर यो बाटोमा हामी सबै हिँड्दै गर्दाखेरि मौसम अनुसारको यात्रा गर्न अनिवार्य छ है। हामी यो देख्न सक्छौँ यहाँ
लेजर यार पानीले ट्वाच्चै पारो नि त,
पानी आएर चाहिँ हामी यो ठाउँमा आउँदा एकदम सफा मौसम हुन्छ भन्ने हाम्रो पूर्वानुमान थियो, यद्यपि त्यसले खासै मेल खान सकेन। पहिरो प्रभावित क्षेत्र भनेर बाटोका विभिन्न किनार क्षेत्रहरूमा सन्देशहरू राखिएको छ। मानिसहरू बाइकमा, विभिन्न चार पाङ्ग्रे सवारी साधनमा हिँडिराखेका छन्।
रेनकोटै नओढिकन।
यतापट्टि सबैको ध्यान माथि यतापट्टि हुँदो रहेछ, किन किन हो? यो चाहिँ बाटो विस्तारको क्रममा काटिएको त्यो स्लोप हो। पानी परेको छ माथि लेकतिर। हामीसँग साथमा हुनुहुन्छ केदार सुवेदी। उहाँकै जिम्मामा लगाएका छौँ हामीले सारा कुराहरू। पछाडिपट्टि राजनजी,
मलाई एकदम बिजोग बनाउनु भएको छ साथीहरूले।
उहाँको असन्तुष्टि अलिकति अगाडि बस्न पाएन भनेर चाहिँ अगाडिपट्टि अब एक ठाउँमा हामी स्टप रोक्छौँ, त्यसपछि फेरि राजनजीलाई चाहिँ अगाडिपट्टि राखेर
उहाँको भिडियो आउँदैन भन्नु न यार।
उहाँको पनि एउटा दुईवटा भिडियो आउला त्यसपछि। पानी पर्यो, कहाँ पर्यो असिना
झमझम पानी परेको रात त्यसै रात भुल भयो मबाट, यस्तो गीत सुन्नुभयो?
है, खतरा गीत गाउनुभयो राजनजीले।
यो गीत र चाहिँ अहिलेको यो के अरे बिस्ताराले पोल्यो भन्ने गीतमा केही फरक छ?
बिस्ताराले पोल्यो भन्ने गीतमा अलिकति सिधा अभिव्यक्ति डाइरेक्ट भयो।
यो गीतमा चाहिँ के इन्डाइरेक्ट छ र लिल सर?
त्यसमा पनि अब ठ्याक्कै गीत अहिले पछिल्लो समयमा तिजको कारणले गर्दाखेरि बढी चर्चा कमाउने बटुल्ने हिसाबले निर्माताहरू र गायक कलाकारहरू लागेको भनेर विभिन्न आरोप लागिरहेको छ। पहिले पहिले केही गीतहरू जस्तो हामीले अघि पनि कुरा गऱ्यौँ कि नारायण गोपालले एउटा गीत गाउनुभयो, त्यो गीत जुन पछि त्यतिखेर रेडियो नेपालमा प्रतिबन्ध पनि लगाइएको थियो है। के थियो राजनजीको?
तपाईँले जस्तै मैले त्यो गीत बिर्सेँ।
म होस होस म मातिएको बेला भनेर।
त्यो गीत चाहिँ कुन थियो भन्दाखेरि एक्लै तिमी नआऊ म मातिएको बेला भन्ने। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला भन्ने गीत थियो होइन।
हजार यो गीत चाहिँ त्यति बेलामा रेडियो नेपालमा पनि प्रतिबन्ध लगाइएको थियो अरे होइन।
हजुर,
तर अहिले त धेरै कुराको स्वतन्त्रता भयो। स्वतन्त्रताको नाममा मलाई लाग्छ कि पछिल्लो समयमा जुन केही उदाहरण देखिएको छ त्यस्तो पनि ठिक होइन।
जस्तो नि अब यो अर्थ जस्तो लगायो त्यस्तै हुने हो नि त होइन। गीतहरूमा अलिकति शृङ्गारिकता हुन्छ अथवा कुनै कुनै गीतहरूलाई चाहिँ सुन्दाखेरि त्यसलाई मिलाएर सुन्नुपर्ने अलिकति बिम्बहरू प्रयोग गरेका गीतहरू हुन्छन्। पुराना गीतहरू त्यस्ता खालका थिए र ती गीतहरूको सन्देश चाहिँ अलि मिलाएरै बुझ्दाखेरि मात्रै अश्लील जस्तो सुनिने, नत्र भए श्लील खालकै हुने, ठिकै खालको हुने, प्रेमिल हुने, शृङ्गारिक हुने खालको मान्छेहरूले बहस गर्ने क्रममा भन्छन्। यो पछिल्लो पटक शान्तिश्री परियारले गाएको बिस्ताराले पोल्यो भन्ने गीतको सन्दर्भमा चाहिँ मेरो भनाइ के हो भने, अब यो यदि अघि मैले त गाएको जुन थियो नि त्यो गीत चाहिँ सिधासिधी जस्तो बिस्ताराले पोल्यो भन्ने त्यसको अभिव्यक्ति छ, भाव सन्देश छ नि, यो गीतको पनि त्यही नै हो कि झमझम पानी परेको रात त्यसै रात भुल भयो मबाट भन्छ होइन गीतको शब्दमा। त्यो भन्न खोज्या चाहिँ के त, उसले के छाता छोडेर हिँड्यो भन्न खोज्या हो कि होइन, अब अथवा चाहिँ पानी पानीमा हिँड्ने कतै कतै जाने भुल भयो भन्न खोज्या हो कि, अथवा जसरी हामी नारायणगढ-मुग्लिन सडक खण्डमा छौँ, अब झमझम पानी परेको रात सिमलतालतिर आइपुग्यो यही भुल भयो भन्न खोज्या हो कि, भन्न खोज्या के त नि, प्रश्न त छैन। मान्छेले जसरी बुझ्यो त्यस्तै खालको हुने हो। बिस्तारैले पोल्यो भन्ने कुरामा भिडियोमा आपत्ति हुनसक्छ, किनकि भिडियोले त्यस्तै खालको चाहिँ सन्देश दिएको छ, अलिकति वैँसको कुरा अथवा यौवनको कुरा होइन, त्यो कुराले गर्दा आफूभित्र चाहिँ हलचल भएको कुरा, त्यो चाहिँ बाहिरी भनौँ शरीरमा पनि अभिव्यक्त भएको कुरालाई जोड्न खोजेको होला सायद भिडियो बनाउँदै गर्दाखेरि। तर त्यसको सन्देश, भाव सन्देश बुझ्दाखेरि त स्वाभाविक हिसाबले त्यस्तो बुझिने खालको सिधासिधी भनेको छ जस्तो लाग्दैन मलाई। यद्यपि शान्तिश्री परियारले माफी मागिसक्नुभयो, उहाँले माफी मागिसके पछाडि हामीलाई थप भन्नु यसमा केही छैन। तर यस्ता गीतहरूमा योभन्दा त कैयौँ गुणा अश्लील त कतिपय ऱ्यापहरू छन्। भिटेनले गाएका एउटा पनि ऱ्याप सुन्न सकिँदैन, तपाईँ आफै भन्नुहोस् न होइन, बसेर सुन्न सकिँदैन नि त। तीभन्दा बाहेक कति कुमार बस्नेतका कतिपय गीतहरू त्यस्तै खालका अश्लील छन् सुन्दाखेरि। अब यो गीतलाई कुन अर्थमा सुन्ने, कुन भावमा सुन्ने भन्ने पनि महत्त्वपूर्ण होला। अब बाँकी चाहिँ पानीकै बहस गरौँ।
हस् त, धेरै धन्यवाद। निकै राम्रो जल्दो बल्दो बहस। त्यो गीत सुन्ने अडियोमा सुन्दा मात्रै त्यति सायद फरक पर्दैन होला, गीत भिडियोमा जाँदाखेरि अझ त्यसको दृश्यको कारणले पनि बढी विवादित भयो होला। अब यो कुरालाई यहीँ छोडौँ। पानी हेर्नुहोस्, एकदम झमझम पानी पर्यो। झमझम पानी परिसकेपछि यात्रा हाम्रो यसरी चलिरहेको छ।
अब हामी सिमलताल पुग्नै लाग्यौँ,
सिमलताल केही बेरमा हामी पुग्छौँ, जहाँ केही दिन अगाडि, आज त झन्डै
22 दिन भयो।
22 दिन भइसक्यो कि बिहानी पख शुक्रबारको दिन दुईवटा बस त्यहाँबाट खसेको थियो र अहिलेसम्म त्यो बसको बारेमा जानकारी छैन। यात्रुहरू 25 जना जति भेटिनु भयो, केहीको शनाखत भयो, बाँकी बेपत्ता नै हुनुहुन्छ। हामी चाहन्थ्यौँ त्यो क्षेत्रमा आज एउटा रिपोर्टिङ गरौँ, तर मलाई लाग्छ यस्तै मौसम रहिरह्यो भने सायद त्यो सम्भव नहोला है। यात्रामा हामी निरन्तर अगाडि बढिराखेका छौँ।
हामी यस्तै गरी यात्राकै क्रममा नारायणगढ बुटवल सडक खण्डको दुरावस्था, त्यहाँको चाहिँ बिजोग, अहिले आएको छ नि बिजोग रमाइलो भन्ने, बिजोग नरमाइलो भिडियोहरू चाहिँ हामी देखाउँछौँ होला सायद होइन सर।
हो बिल्कुल, म त्यहाँ अब त्यहाँको त हामी स्पेसल अब गाडीभित्रैबाट बसेर भए पनि हामी आज त्यहाँ देखाउँछौँ सारा कुराहरू। कोही व्यक्तिहरू भेटिनु भयो भने सानोतिनो संवाद पनि गर्छौँ र देश दुनियाँलाई यसबारेमा जानकारी दिन्छौँ कि केही दिन अगाडि भीमार्जुन आचार्यले लेख्नुभएको एउटा स्ट्याटसको एकदम याद आयो। उहाँले चाहिँ प्रधानमन्त्रीमा केपी शर्मा ओली नियुक्त भइसकेपछि यस्तो क्षेत्रमा पनि सरकारको गम्भीर ध्यान जाओस्, कम्तीमा दसैँको बेलामा चाहिँ यो बाटोमा हिलो मैलो नहोस्, लुगा लत्ता चाहिँ नयाँ किनेर लगाएर आइयो भने बाटोमै मैल परेर फेरि घर जाँदाखेरि नयाँ लुगा पनि थोत्रो हुने नहोस् भन्नुभएको थियो।
अब यो देशमा एउटा कसैले भनेर केही हुनेवाला छैन। सुन्ने मान्छेले चाहेर पनि सुन्दैन अथवा सुन्दै सुन्दैन। त्यो अब जो व्यक्ति पदमा पुगेको छ र भूमिका निर्वाह गरेको छ उसैले जानुहोस्। हामी यति भन्छौँ। पानी एकदम जोरले पर्न थाल्यो अहिले त। पानी
केदार सरले भर्खरै ब्रेक हान्नुभयो।
आयो, एकदम झमझम पानी।
झमझम पानी परेको बेलामा हाम्रो गफ सुनेर उहाँले त कुदाउनु भएको छ क्या झ्यापै
केदार सर एकदम है स्लो
स्लो मोसनमा। त्यसरी यो एडिट भएर जान्छ कि जस्तो लाग्छ त्यसो।
जस्ताको थियो। कहाँ चान्स, अब त केही चान्स नै छैन, कहाँ गएर एडिट गर्नु होइन।
केही बोल्नु नि यार तपाईँ त्यसो भए दुईवटा शब्द।
त्यसैले म धेरै कुरा केही बोल्दिनँ तपाईँलाई। मैले मुख्य देखाउन खोजेको मुगलिन नारायणगढ सडक खण्डमा पानी परेको बेला कस्तो देखिन्छ, सिधा कुरा त्यति थियो।
पानी पर्दा कस्तो देखिन्छ?
तर कहाँ कहाँ यहाँ गीत सङ्गीतदेखि लिएर
तपाईँले भिडियो खिच्नु थालेपछि पानी पऱ्यो भने थाहा छ तपाईँलाई यो कुरो, नत्र पानी नै परेको थिएन यार।
हो त्यसै कुरा। अनि गीत सङ्गीतमा आएर यहाँ बहस हामीले कता कता पुर्याइसक्यौँ है।
त्यस्तो हद गर्न पाइएन नि।
मुख्य कुरा यति बुझ्नु होला कि यो नारायणगढ-मुग्लिन सडक खण्ड हो।
पानी नपऱ्यो भने के हो नि,
पानी हामीले चाहेका थिएनौँ, तर कस्तो हामीले भनेको जस्तो भएन है।
नपरे नपरे पनि यही सीमान्तरण क्षेत्रमा चाहिँ हामीले आफ्नो पालो यति पानी
यताबाट आउनु होला है,
मलाई जहाँसम्म लाग्छ यो पानी धेरै उतासम्म छैन।
मलाई त लाग्छ पानी अझै पर्छ। हेर्नुहोस् त माथि डाँडाकाँडा
होइन, यो पानी उतासम्म छैन।
रोकिन्छ
यो डाँडोभन्दा माथि नै पानी छैन, खोला खोला परेको यो पानी।
हो त।
तपाईँ उज्यालो हेर्नु न माथि माथिको
हो,
छैन, खोला भित्रै छ।
यो तलपट्टिको ठाउँ चाहिँ त्रिशुली नदी हो। अलिअलि मात्रै झलक देखिराखेको छ है।
त्रिशुली नदी देखिएकै छैन। यो चाहिँ यार तपाईँको आइफोनको ब्याट्री सक्यो यार।
मेरो लागि अहिले ब्याट्रीभन्दा पनि यहाँको दृश्य अवस्थाको बारेमा चित्रण गर्नु रहेको छ साथीहरू। हेर्नुहोस्, नारायणगढ-मुग्लिन सडक खण्ड झमझम पानी परेको अवस्था छ। अगाडिपट्टि केही सवारी साधनहरू आउने जाने बराबर उस्तै उस्तै छ, तर कुनै पनि सवारी साधनको त्यस्तो धेरै गति हामी यहाँ देख्न सकेका छैनौँ, किनकि यो पानीको कारणले सबैजना सचेत भएको हामी यहाँ पाउन सक्छौँ। ट्र्याक्टरले भर्खरै बाटो छोड्यो, अब हामी अगाडि बढ्छौँ।
यो पानी चाहिँ हामीले 10 मिनटसम्म महसुस गर्नुपर्ने छ, त्यसपछि पर्दैन है पक्का।
पक्का हो भनेको 13:10 23 मिनटमा हामी जब यो रेकर्डिङको 23 मिनट पुग्दाखेरि चाहिँ
है, लोकल
दामी रहेछ कटहर, के गर्नु पानी छ किन्न पाइयो, नत्र किन्नुहुन्छ नि खानु मजा आउँथ्यो।
यहाँ बाटैभरि कटहर देख्न सकिन्छ साथीहरू।
कसरी देख्नु पानीमा अब?
तर हामी लोकल स्थानीय उत्पादनको चाहिँ रिपोर्टिङ गर्दै अगाडि बढ्ने, यो कृषि उत्पादनलाई बढावा दिने के हो।
ले सर एउटा कुरा भनौँ,
तर के गर्नु हेर्नु त, यस्तो पानी पर्यो
तपाईँले अहिले नेपाली नबोलेर जस्तो कि भियतनामिज भाषा बोल्नु भएको भए, म्यानमारको बोल्नु भएको भए ठ्याक्कै त उतैको जस्तो देखिन्छ क्या ठाउँ हेर्नु न,
एकदम। ओहो हो, पानी
भित्रै छिर्ला जस्तो गरेर क्या पानी
पानी पर्यो, पानीको ठुला ठुला पुरै
अन्धकार छ
पुरै अन्धकार, सब जाम ठप्प,
भएको छैन। किन झुटो बोल्नु यार,
मतलब बिस्तारै बिस्तारै सबै स्पिड कन्ट्रोल। सायद पानी नपग्रेको भए यो ठाउँमा अहिले यति तीव्र गतिमा सवारी साधनहरू हामी देख्न सक्थ्यौँ अथवा हेर्न सक्थ्यौँ, भेट्न सक्थ्यौँ।
केही भएको छैन यार लिल सर।
तर पानी परेको कारणले सबैजना एकदम कन्सियस, चेतन मन एकदम जागरुक सक्रिय भएको अवस्था,
कुन मन
चेतन मन। हेर्नुहोस् यो पानीको गति
यो अगाडिको गाडीको गाडी नम्बर कति लु भन्नु त,
1681
माथि कति लेखेको छ?
ग 3 च के लेखेको खै थाहै भएन।
हामी को जान्छ
जे होस् यो बिचमा सडक अब विस्तार अथवा मर्मतको क्रममा सडकमा पुलहरू चाहिँ राम्रो राम्रो बनाएको छ है।
पुरानो।
भरतपुर महानगरपालिकामा हार्दिक स्वागत छ। अब यहाँबाट भरतपुर महानगरपालिका सुरु भयो।
त्यो च्यानल चाहिँ भरतपुर नपुग्ने पर्छ।
28 कि कतिमा भन्नु सुनेको थिएँ मैले, कति नम्बर वडा होला?
अब लगभग साथीहरू बिस्तारै पानी चाहिँ खोलापट्टि साइडमा छ तर डाँडापट्टि छैन होइन। एउटा कुरा कन्फर्म हो, पानीको वेग कम हुँदै जान्छ, मैले भनेकै थिएँ।
23मा राजनजीले राखेको भाका हो। अब हेरौँ, 15 भयो, 16 भयो, 16 4 20, 7 मिनट, 7 मिनट अझै पानी 7 मिनटमा रोकियो भने पूर्वानुमान गरेको लाग्यो राजनजीको,
अहिलेको भन्दा अलिक कम भएको जस्तो लागेको थियो नि तपाईँले। यो त ज्योतिषी नै भयो नि फेरि
होइन भने तर पानी एकदम भव्य परेको छ साथीहरू।
तर एउटा कुरा चाहिँ अब यो पानी पऱ्यो भनेर गाडी एकदम स्लो हाँक्नु भएको छ मेरो अनुमान फेल गराउनुको लागि। यो कुरा त विचार गर्नु,
होइन, त्यस्तो छैन, छैन, छैन। समय परिस्थिति अनुसार हाम्रो केदार सरको त्यो एकदम ठिक छ है। हामीलाई थाहा छ कि यो बाटो अप्ठ्यारो पनि छ र पानी परेको बेलामा धेरै कुदाउनु हुँदैन भन्ने एकदम राम्रोसँग थाहा छ।
धेरै कुदाउनु पनि हुँदैन।
बाटो अवस्था अनुसार हिँड्नुपर्छ, त्यो पनि हामी बुझ्दछौँ। यहाँ अगाडि दुईवटा बाटो, एउटा तल्लो र माथिल्लो, यो पहिले पुरानो यो आइसक्यो।
सिमलताल खोला आइपुग्यो लिन्छ।
सायद अब हामी सिमलतालको नजिक छौँ। सिमलताल क्षेत्र एकदम हिट छ अहिले देश विदेशमा। दुईवटा बस अझै भेटिएको छैन। भारतबाट आएको एउटा गोताखोर अथवा विज्ञहरूको टोली फर्किसक्यो नभेटेर। नेपालबाट अझै जबसम्म केही न केही हुँदैन तबसम्म त्यसलाई निरन्तर खोजी गर्ने भन्ने हामीले सुनेका थियौँ।
यो घाममा पानी।
अहिले त्यसै अनुसार विभिन्न ढङ्गबाट खोजीहरू पनि भइराखेको हुनसक्छ। यो चाहिँ त्रिशुली हो, तल यो बाटो मुनि चाहिँ त्रिशुली छ है। अनि बाटो माथिपट्टि पनि यसरी छ, बिच बाटोमा चाहिँ यस्तो छ। यहाँ ठाउँ ठाउँमा विभिन्न स्थानीय उत्पादन बेच्नको लागि लिएर किनारमा आएको, तर पानी आएको कारणले सबै सपनाहरू चकनाचुर भएको अवस्था अहिले
तपाईँलाई के लाग्छ यो स्थानीय उत्पादन भनेर तपाईँ जे जे भनिरहनु भएको छ नि, त्यो स्थानीय उत्पादन नै होला या बजारबाट किनेर ल्याएर स्थानीय भनेर बेचिएको होला?
हो। त्यही त्यो घुसपैठ गरेको पनि सम्भावना धेरै हुन्छ राजनजी, किनकि हाम्रो होइन, तैपनि अब यहीँ ल्याएर हामी विश्वास भरोसा गरिराखेका छौँ कि यो माथि गाउँबाट तल ल्याएर बेचिराखिएको होला, हाम्रो विश्वास भनौँ न।
तपाईँ किन झुट बोलिरहनु भएको छ स्थानीय उत्पादन भन्दै?
तर यहाँ सबै इमान्दार मान्छेहरू छैनन् भन्ने कुरा त विभिन्न क्षेत्रमा देखिने व्यथिति, एउटा चाहिँ कुशासन, भ्रष्टाचार, अनियमितता सारा कुराले पुष्टि गरिराखेको छ।
लेजर एउटा कुरा सोध्नु पऱ्यो तपाईँलाई।
र हरेक मान्छे पनि अहिले मनी माइन्डेड भनेको कसरी पैसा भन्नेमा लागेको कारणले पनि यस्तो भएको होला राजनजी।
साथीहरू यो भिडियो धेरैभन्दा धेरैले हेरिदिनु होला, सेयर गरिदिनु होला, अलिकति भए पनि पैसा लिएर सरलाई आओस्।
एकदम सेयर गर्नु होला। त्यस्तोमा मलाई त खास त्यस्तो छैन। म जस्ट यहाँको यो कैद गर्नको लागि केही बेर अगाडिसम्म मलाई पनि झमक झमक निद्रा लागे जस्तो भएको थियो, तर ठ्याक्कै यो केबल कार नजिकको ठाउँदेखि भनौँ न मुग्लिनदेखि म एकदम सारा कुरा देखाइरहेको छु साथीहरूलाई, थाहा होस् बर्खाको बेलामा पानी पर्दा यहाँको सडक कस्तो हुन्छ अनि माथिपट्टि डाँडाकाँडामा कस्तो दृश्य देखिन्छ, पारिपट्टिका दृश्यहरू कस्ता हुन्छन्, माथिपट्टिका दृश्यहरू कस्ता हुन्छन्, यो अवसर हजुर तपाईँहरूलाई दिउँ भनेर। हेर्नुहोस् त यहाँ यस्तो अवस्था छ, हेर्नुहोस् पानी झमझम परेको छ।
ठिक।
दुईवटा गाडीहरू यसरी दुध ढुवानी, दुध बोक्दै आएको ढुवानी बोक्ने, दुध ढुवानी, दुध बोक्ने गाडी हेर्नुहोस् ओभरटेक गरेर आयो यस्तो बर्खाको बेलामा। सबै चालक साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, कृपया सडकमा खेलवाड नगरौँ है, खेलवाड नगरौँ।
अनि अर्को कुरा चाहिँ के ख्याल गरौँ भने 19-20 मिनट 39 सेकेन्ड हुँदैछ, पानीको हालत अहिले के छ भनिदिनु होला त्यो पनि।
पानी अलिकति कमजोर भएको तर यसको 100मा 100% होइन राजनजी।
अलिकति मात्रै होइन, बाई the way
अब 3
त्यो देख्ने कुरा हो, मान्छेले प्रश्न देखिरहनु भएको छ, नझुक्क्याउनुहोस्।
मिनटमा पानी बन्द भएन भने फेल खायो अनुमान।
ठिक छ,
पानी बन्दै भएछ भने अब मानौँला अब तत्कालको लागि। हेर्नुहोस् यहाँ सिमलताल कता हो साथीहरू,
हेरौँ न अहिले पानी बन्द भयो भने। सिमलताल कहाँ छ? ऊ त्यही अगाडि ऊ
गयो क्या, गयो जस्तो लाग्छ।
कहाँ हो त्यो हो,
सिमलताल छोडिसक्यो अघि नै कि पछाडि नै छोडिसक्यो सिमलताल।
कहाँनिर रहेछ? ओहो,
खासै त्यति डर लाग्छ केही
हामी सिमलताललाई
तपाईँ पानीको कुरा गर्नुहोस् है लिल सर, झरेको छ पानी परेको छ कि छैन अघिको जस्तो?
अब 2 मिनट अघिको भन्दा कम भएको छ त्यो मान्छु,
उल्टै होला त्यो, अलिकति गेन गरेको छ त्यहाँ।
तर मलाई लाग्छ अहिलेसम्म पुरै नियन्त्रण भइसकेको छैन, पानी आइरहेको छ।
त खोला छ
सिमलताल खोला गयो।
होइन, त्यो खोला खोला छुट्टै हो यो।
सिमलताल खोला त गइसक्यो, त्यसको मतलब त्यो गइसक्यो जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो धेरै डर लाग्दो पनि थिएन मलाई त। अहिले मैले देखाएको
ओहो साथीभाइहरू, हामी सिमलताललाई कैद गर्न खोज्दै थियौँ, तर यो बिचमा बहस अलि गहिरो भयो साथीहरू,
आउँदैन हुन्छ।
पानी चाहिँ त्यस्तै परेर हो क्या, के गहिरो बहस हुन्छ।
गहिरो बहस भयो। यहाँ सिमलताल कहाँ गयो थाहै भएन।
पानी धेरै नै कम भयो, तर अगाडि गएपछि फेरि पानी पर्छ होइन।
माथिपट्टि हेर्नुहोस् त डाँडा काँडा,
पानी हामी पानीलाई पछ्याउँदै हिँडिराखेका छौँ, त्यो भएर पानी भेट्छौँ हामी।
पानीले ठ्याक्कै मुगलिन
तर मैले जे भनेको थिएँ त्यो चाहिँ भयो लिल सर, हेर्नुहोस्।
जे भइसकेको छैन। अब हेरौँ, 1 मिनट बाँकी छ।
80% त भयो नि त यार, पानी अघि जस्तो छैन कि, विश्वास गर्नु न, भिडियो हेर्ने मान्छेले थाहा पाउनुहुन्छ नि।
पानी होइन, पानी त पुरै नियन्त्रण हुनु पऱ्यो नि राजन सर।
एक थोपो नझर्ने भन्ने त कहाँ हुन्छ र भने
त्यस्तो होइन, अघि हामी रेकर्ड गरेर तपाईँले त्यसलाई रि गरेर सुन्नु होला राजनजीले के भन्नुभएको छ भनेर।
सुनौ न, के मैले एक थोपो झर्दैन भनेको रोकिन्छ भनेको छु। रोकिने भनेको क्रमशः रोकिने कुरा हो नि,
पानी
यो धारो बन्द गरेर टुटी घुमाए जस्तो त होइन नि त। पानी त अब बिस्तारै बिस्तारै क्रमशः रोकिन्छ।
त्यो त हो कि, तर अब
हेर्नु न, योभन्दा के छ यहाँ पानी?
40 अहिले अब एकछिन म देखाइदिइहाल्छु।
सिमलतलले झुक्यो हामीलाई गयो जस्तो लाग्यो।
सिमलतालले हामीलाई झुक्याएको जस्तो छ, सिमलताल क्रस भयो कि जस्तो लाग्यो।
अहिले मैले यही हो कि हो कि जस्तो लाग्यो, त्यही जस्तो लाग्यो।
हो
त्यही रहेछ हो, माथिबाट खोला त खरै।
अनि खास त्यस्तो डर लाग्दो पनि होइन कि।
त्यस्तो छैन क्या। ल बन्द गरौँ।
केदार सर बाहिरको स्थिति के छ यसो भन्नु त?
पानीको स्थिति के छ भनिदिनु त। अहिले के मैले भनेको कुरा पुरा भयो कि भने तपाईँ हो नि त थर्ड पर्सन त।
पानी आइरहेको छैन? 100% रोक्यो?
पानी त अब हल्का रोकिएको हल्का रोकियो भन्नु मिल्दैन, घट्या हो।
कहाँ रोकिनु? यो छिटो आयो के हो यो? घटेको हो। ल यसमा अब विन विन पोजिसन भयो। राजनजीले भनेको पनि भएन, हामीले भने जस्तो पनि रोकिनु पनि भएन।
अब दर्शकले कमेन्ट गर्नुहोस् अब।
अब कमेन्ट गर्नु होला है, तपाईँले मनमा लागेको कुराहरू भन्नु होला। Thank you, धेरै धन्यवाद। यो नारायणगढ-मुग्लिन सडक खण्डको सिमलताल त्यहाँको दृश्य देखाउन चाहन्थेँ, तर त्यो कसरी कसरी मिस भयो।
पानीले झुक्या हो कि।
झुक्क्यायो, पानीले झुक्क्यायो। अनि धेरै धन्यवाद, हेर्दै गर्नुहोला।
त्यो सरलाई अरू कारणले च्वासे च्वासे पार्थ्यो।
Thank you. यो बहस सुनिदिनु भयो, कस्तो लाग्यो कमेन्ट गर्नुहोला।